हेलो साथीहरू, लु यो कुरो चाहिँ कसैको जीवनमा मेल खायो भने संयोग मात्रै हुनेछ है त। घटना चाहिँ साँचो हो, कसैको जीवनमा पक्कै मेल खान्छ। यो भएको घटना के हो भनेदेखि रातो पासपोर्टको लोभले एकजना विवाहित महिला, एकजना नेपाली विवाहित महिलाले यहाँ परपुरुषसँग, विवाहित महिलासँग सम्बन्ध राखेर बच्चा जन्माउनु हो। बच्चा पनि जन्मियो होइन। अहिले बच्चा जन्मिने बित्तिकै पोर्चुगल सरकारले कानुन चेन्ज गरिदियो। बाउ या आमा पोर्चुगल बसेको 5 वर्ष हुनुपर्ने अनि मात्रै बच्चाले कागज पाउने भन्ने थियो होइन। अब अहिले बाउले नाम दिन मानेन, आफ्नो नाम दिन मानेन, न नेपालको बाउले आफ्नो नाम दिन मान्यो अर्काको बच्चालाई, ल यहीँको बाउले चाहिँ बच्चालाई नाम दिन मान्यो। त्यो पनि अब बच्चा चाहिँ जन्मियो होइन, बिना बाउको बच्चा जन्मियो। त्यसकारण यो रातो पासपोर्ट लोभले धेरैले यहाँ बिना बाउका जन्मा छन् बच्चाहरू। कतै तपाईँको घर परिवारले पनि यता आएर जन्माएको त छैनन् अरूबाटै पासपोर्टको लोभमा? होस गर्नुहोस् है। अहिले यहाँ काण्ड चलिरहेछ, बिना बाउको बच्चा जन्मेर धेरैको काण्ड चलेछ। कसैको 4 वर्षको भइसक्यो, कसैको 5 वर्षको भइसक्यो है। ल ल बधाई छ जो जसले बिना बाउको बच्चा जन्माउनु भयो उहाँहरूलाई पनि बधाई छ। जो जसले भाले लाग्नु भएको थियो उहाँहरूलाई पनि बधाई छ। मोज गर्नुभयो, त्यसपछिबाट अब के के गर्नुभयो गर्नुभयो, सबैलाई बधाई छ। पोर्चुगलमा रातो पासपोर्टले हिजोआज बिना बाउको बच्चा धेरै जन्मिन थाले। पहिला पहिला एकै वर्षमा कार्ड बन्थ्यो होइन, अहिले अब बाउ या आमाको 5 वर्ष भएको भएपछि मात्रै बच्चाको नेसनालिटी हुन्छ होइन, रेजिडेन्स कार्ड त बन्छ। ल सबैलाई बधाई छ। धेरै चलाख भएपछि यस्तै हुन्छ है। कुकुरी का क क क क क क क बुझ्नुभयो होला नि, कुकुरी का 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 भएपछि यस्तै हुन्छ।